ल है, हाम्रो आमचोक चुमाराङतिर त यतिको मकै खन्ने बेला भएछ। यहाँ हाम्रो म्याडमले खनिराख्नु भएको छ मकै। निकै हुर्किसके पानी परेपछि। ल तपाईँहरूकोतिर यसो मकै खन्नु पर्छ होला नि हौ साथीहरू।
हामीले यत्रो कोदालोले खन्छौँ,
कोदालो यत्रो छ।
यस्तो टाउको नभएको कोदालो।
ल ठिक छ, यसरी छ है। ल अहिलेको सालको कि भर्खर फुलिराखेको छ, बढ्दैछ, लाग्दैछ, फुल्दैछ, यसको यस्तै हो। यो साल पनि निकै फल्ला फुल्ला जस्तो लागेछ। अलिकति ढिलो भयो पानी पराई, त्यसो भएको कारणले अलिकति गाह्रो गाह्रो मान्दै फुलिरहेछ है यसबाट किवी। पोहोर साल त निकै फल्या थियो हौ, तर यसपटक नि फल्नु त फल्छ होला। यतिसम्म चाहिँ फल्या छ, फुलिया छ। हेर्नुहोस् है साथी हो। ल किवी यसपटकको अहिले अगाडि नै अर्डर गरिराख्नु होला, नत्र निकै गाह्रो गाह्रो होला। पानी नपर्नाले धेरै कुराहरूलाई क्षति पुग्दो रहेछ फलफुलमा। ल ल हेर्नुहोस् यस्तो छ है। फुल्ला त निकै राम्रो फुल्छ नि फेरि। ल हेर्नुहोस्, फुल्ला त धेरै मजाले फुल्छ नि हौ। हेर्नुहोस् भर्खर लाग्दैछ यी ल हेर्नु हो। ल किवी नहेर्ने साथीभाइहरूले हेर्नु ल, सबै कुरा हेरेर बुझ्नु होला। यो फुल फुल्दै गरेको यो भर्खर। ल ल आज पानी परेपछि निकै घाम लागेको छ। ल हेर्नुहोस् है, पानी परेपछि निकै आज मौसम सफा भएको छ। ल पानी परेपछि आकाश खुले झै भने जस्तै। ल मेरो वरिपरिको घरको दृश्यावलोकन गरिरहेको छु। फुलहरू फुलिरहेछन् यता। ल हेर्नुहोस् है। ल ड्रोन छैन आफ्नो क्यामेराको ड्रोनदेखि है यो। ल यता एभोकाडो यसपटकको अलिक गाह्रो गाह्रो होला जस्तो छ, पानी नपरेर एभोकाडो पनि राम्रो फलेन। यता भैँसीहरू घाँस खाइरहेका छन्। ल यता घाँस काटेर भर्खर यहाँ ल्याएको छु। ल आफ्नो दिनचर्या अब अफिस जाने बेला हुन आँट्यो अनि हतार हतार गरिरहेको छु। ल हेर्नुहोस् है, यो फुलहरू खालका खालका फुलहरू फुलिरहेछन्, कोही फुलिसकेका छन्। ल हेर्नुहोस्, कोही फुलिसकेका छन्, कोही फुलिरहेछन्। ल यता गुलाब फुलेर यहाँ ध्वंस छ। साह्रै यो राम्रो खालको गुलाब कटिङ गरियो भने यस्तै स्पेसल हुन्छ। ल हेर्नुहोस् गुलाब फुलेको। ल हेर्नुहोस् त। ल हेर्नुहोस् है, मेरो गाउँको बसाइ छ। के गरौँ, गाउँमा बसेपछि यस्तैमा भुलिनुपर्छ, सहरिया भइएन। सहरको मान्छेहरू तातो घाम ताप्दै बस्नु भएको छ, म चिसो हावा खाँदै बसिरहेको छु। ल यस्तै छ है। ल यो गाडीको बाटो हो। यहाँ ट्र्याक्टरहरूले खतम बनाएर यहाँ सोलिङ गर्नको लागि यो ढुङ्गो म अर्डर गरिरहेको छु आफ्नै निजी स्रोतबाट, आफ्नै उबाट। यहाँ यो ठाउँमा भट्किरहेको छ, यहाँ सोलिङ गर्ने मेरो योजना छ। अब ट्र्याक्टरवालाले यो कतिको ढुङ्गो ल्याइदिने हो, योजना माग्दा नि दिँदैनन्, के गर्नु, यस्तै छ है। ल यता आफ्नो यतादेखि झर्ने, यता अब जस्तै कफी फलिराखेको छ। ल यता हलुवा बेतको बोट यहाँ निकै राम्रो फल्ने भयो यसपटक पनि, पोहोर पनि राम्रै फलेको थियो। ल ल यहाँ कागती पनि यसपटक राम्रै फल्ला जस्तो छ। यता पोखरीमा भर्खर लिएर यता नयाँ माछा हालेको, निकै मरिरहेछन्, के भएर गाह्रो छ। ल यहाँ चाहिँ निकै फलेको छ है, हेर्नुहोस् त, यत्तिको चाहिँ फलिरहेछ है। ल फल्नु जान्दैन नि त्यो कफी त फलेपछि, हेर्नुहोस् त, कोही पाकेको छ, कोही झरिया छ। ल यहाँ कागती फुलिराखेको छ। यो तल्लो मेरो तल्लो माछा पोखरीमा चाहिँ माछाहरू चरिरहेका छन्, तपाईँहरूले हेरिराख्नु भएको छ होला। माछाहरू चलिरहेको छ। यसमा चाहिँ तल्लोमा चाहिँ ठुलो छन्, 1-1.5 किलोका छन्। ल हेर्न सक्नुहुन्छ, निकै टाढोबाट खिचिरहेको छु। माछाहरू चरिरहेछन् है। ल यता भर्खर बारी, मकै बारी। ल हेर्नुहोस् है, यतादेखि मेरो चाहिँ मोबाइलको क्यामेराको सुट छ, ड्रोनबाट गरेको छैन। हाम्रो जेठोको ड्रोन त छ, उसले कता अर्कैतिर ड्रोन सुट गर्न गएको छ। आज मैले आफ्नै तरिकाले ड्रोन सुट होइन क्यामेरा सुट गरिरहेको छु। यहाँ ड्रागन फ्रुट पनि यहाँ यत्रो भएको छ है, हेर्नुहोस्। ल ड्रागन फ्रुट पनि यत्रो भएको छ, फुल्न आँटेको छ। यो सौजन्य हाम्रो धरानदेखि राम्रो विस्तार भाइकोदेखि दिनुभएको थियो, बिउ फल्न लागेको छ। कागतीहरू यो फुलिरहेछ, कोही फुल्दैछन्, कोही फलिरहेछन्, ऊ फल पनि लाग्दैछ पाक, हेर्नुहोस् फल पनि लागिरहेछ। यसबाट निकै कागती फला जस्तो छ साथी हो, के गर्नु यस्तै छ है। ल यहाँ चाहिँ सानो सानो माछा हालेको, हेर्नुहोस् यो सानो माछा भुरा राखेको, अलिक एक दुईवटा एक दुईवटा मरिरहेछ। ल यो एउटा राम्रो खालको औषधि जन्ने बिरुवा चिनिहाल्नुहुन्छ होला, यसलाई के भन्नुहुन्छ पात हेरेर भन्नुहोस् है। ल यस्तै टिमुरहरू फलिरहेछन्। ल यसपटक मेरो यस्तै छ प्रकृति। किबीहरू नयाँ मेरो किबीहरू व्यवस्थित गरिरहेको छ। गाउँपालिकाबाट यो पिल्लर 50%मा लिएर निकै हालेको छ यसपटक, आउँदो सालदेखि धेरै हुन्छ। ल कागतीका बोटहरू छन्, यो अलैँचीका पनि छन्, यस्तै यस्तै छ है। ल यो तल्लो मेरो माछा पोखरी, माछाहरू छेउमा पुगेपछि भागिहाल्छन्। ल यता हेर्नुहोस् है किबी, चारैतिर किबी छ। ल चराहरू गरिरहेछन्। यता प्याज खेती छ, यता खोर्सानी खेतीको लागि तयारीको अवस्था। ल टिम्बुर, यसपटकको टिम्बुर यस्तो साह्रै मजाले फल्ने भयो, यस्तोसम्म लागिरहेछ हेर्नुहोस् त। आम्मामामा। ल ल पानी परेपछि बिरुवाहरू हलक्क बढेर ती मजाले। यता अब आरुहरू फलिरहेछन्, यता स्याउहरू, यता बखराहरू, फलफुल त कति खानु हो खानु, हेर्नुहोस् त ल सबै फलिरहेछन् टकटुकै। ल हेर्नुहोस् है साथीभाइ, यस्तै छ गाउँको बसाइ। तपाईँहरू सहरमा झुमिराख्नु भयो होला, आफू त यी यस्तैमा बोट बिरुवासम्म झुमिरहेको छु। ल यो यसपटकको मेरो किबीलाई यस्तो मजाले बनाएको छु कि अब यो भर्खरै ल फुलिरहेछ, फुल्दै लहरिँदै फलिरहेको छ हौ किबी। ल पोहोर लहरिरहेको छ। यसबाट चाहिँ गाउँपालिकाको अनुदान 50% अनुदानमा चाहिँ निकै पोलहरू ल्याएको छु र लगाइसकेको छु। ल चराहरू पनि कराइरहेछन्। ल हेर्नुहोस् है, ल किबी नै किबी हौ, कति खानु किबी। ल मकै खाने बेला भएको छ, बर्बाद छ, जनसङ्ख्या छैन, यस्तै छ है। ल ल यहाँ कुक्कु चरा पनि कराइरहेछ। ल हस् त, धन्यवाद।